दर्शकबिन नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। दर्शकबिन, आज म तपाईहरुलाई सुस्मिताको यथार्थ कथा देखाउन गइरहेकी छु। कोठीमा बस्ने चेलीको पनि मन हुन्छ रहरले चेलीले धन्दा गर्दैनन्, तिनीहरूको पनि आफ्नै बाध्यता हुन्छ। आज म त्यही सुस्मिताको बाध्यता तपाईहरु सामु देखाउँदैछु। नुवाकोटको विकट गाउँमा जन्मिएकी सुस्मिताले 14 वर्षको कलिलो उमेरमै मातृ स्नेहबाट वञ्चित हुनु पर्यो। आमा गुमाएको पीडा आलै छँदा बुबाले कान्छी श्रीमती भित्राए। सुरुवाती दिनमा सौतेनी आमाले राम्रै व्यवहार गरिन्, तर बिस्तारै सौतेनी व्यवहार देखाउन थालिन्। विद्यालय पठाउने त कुरै छाडौं, मानसिक र शारीरिक यातना उनका लागि दैनिकी बन्न थाल्यो। बिस्तारै बुबाले पनि वास्ता गर्न छाडे। अनन्त 2067 सालमा उनी गाउँ छोडेर काठमाडौँतिर हानिन्। सुनिताले कल्पेकी थिइन्, काठमाडौँमा गएपछि भविष्य सुन्दर बन्छ। तर सोचे जस्तो भएन। राजधानीको गल्ली गल्लीमा कठ्याङ्ग्रिँदै थुप्रै रात बिताउन उनी विवश बनिन्। विभिन्न ठाउँमा भौतारिँदै गर्दा एक दिन गाउँतिरैका मानिसको सम्पर्कमा उनी पुगिन्, जसले घरमा भाँडा माझ्ने काम दिलाए। महिनाको 4000 रुपैयाँ दिने भनियो, तर त्यहाँ भने जति पैसा नपाएपछि त्यो छाडेर होटलमा काम गर्न थालिन्। मासिक 9000 दिने भनिएको थियो, तर त्यहाँ पनि उस्तै शास्त्री मात्र पाइन्। अब उनले काठमाडौँबाट हार खाइसकेकी छन्। 2068 सालको माघतिर गाउँकै शेरबहादुर लामासँग उनको भेट भयो, जसले पढाइदिने वा घर फर्काइदिने आश्वासन दिए। आफूले काका मानेको व्यक्तिले गाउँ लगिदिने आश्वासन दिएपछि उनी फुरुङ्ग भएर लामाको पछि लागिन्। लामाको कोठामा सुनिता कान्छी र कृष्णमाया गरी तीन नामले चिनिने काकी पनि थिइन्। धर्मस्थलीमा रहेको कोठामा केही दिनको बसाइपछि गाउँ लगिदिने काकीले आश्वासन दिइन्। काकीले भनेकी थिइन्, नानी पढ्न मन छ? काकीले कोठा पुगेको पहिलो दिन सोधेको उनलाई अझै याद छ। जवाफमा उनले टाउको मात्र हल्लाएकी थिइन्। यही पढ्ने गाउँमा गएर उनले गाउँमै जाने भनेकी थिइन्। सुस्मिताका अनुसार 4 दिनपछि गाउँ जाने भनेर काकीले एउटा बस चढाइन्। बसमा बान्ता हुन्छ भनेर उनलाई एउटा औषधि खान भनिएको थियो। सुस्मिताले भन्छिन्, औषधि खाएपछि मैले केही थाहा पाइन। सुस्मिताले प्रहरीसँग भनेकी छन्, एक ठाउँमा बुझेकी थिएँ, काकीले खाना खाने ठाउँ हो भन्नुभएको याद छ। त्यहाँ उनलाई पुनः औषधि खुवाइएको याद छ, तर त्यसपछि के भयो केही थाहा छैन। एकैपटक दिल्लीको मधुनमा पुगेपछि मात्र उनको होस खुल्यो। घर लगेर पढाइदिने आश्वासनमा होटलबाट निकालिएकी काकीले कोठीमा लगेर बेचिन्। न त्यति बेला उनलाई कोठीको विषयमा नै थाहा थियो। रसुवातिरकै लक्ष्मी र हेमा नाम गरेका महिलाको कोठीमा उनलाई काकीले बेचिदिन्। उनले सुनितालाई त्यहाँबाट पैसाको बिटो लिएको पनि देखेकी थिइन्, तर कुनै प्रतिक्रिया जनाइनन्। त्यहाँ उनलाई सबै कुरा अनौठो र नौलो लागिरहेको थियो, जहाँ उनले आफ्नो अस्मिताको खरिद बिक्री भएको पत्तै पाइनन्। भोलिपल्ट जब एकछिनमा आउँछु भनेर निस्केकी काकी फर्किनन् अनि बल्ल उनलाई डर लाग्न थाल्यो, तर उनी केही गर्न सक्ने हालतमा थिइनन्। कोठीमै रहेको अन्यले उनलाई 10,000 भारूमा काकीले बिक्री गरेको सुनाए। एक महिना बन्द कोठाभित्र राखेर सुस्मितालाई शारीरिक र मानसिक यातना दियो। उनलाई 3 पटक सुई र पटक पटक विभिन्न औषधि पनि खुवाइयो। अहिले 22 वर्ष पुगेकी उनी भन्छिन्, त्यति बेला मेरो ओछे स्थल ठूलो देखाउने औषधि दिएको रहेछ। महिना दिनपछि उनलाई कोठी नम्बर 511मा पहिलो पटक लगियो, जहाँ पहिलो पटक एक अधभैँसीले उनको अस्मिता लुटे। उनी प्रतिकार गर्न खोज्थिन्, तर ग्राहक भन्थे 300 टका तिर्के आया हुँ। बिस्तारै ग्राहकको संख्या बढ्दै गयो। दिनमा 2-5 हुँदै उनले 25 जनासँग प्यास मेट्नु पर्थ्यो। 2 वर्ष यो कोठीमा बसेपछि उनलाई कोठी नम्बर 64 लगेर 2 वर्ष 40 नम्बर कोठीमा लगेर 15 दिन राखियो, जहाँ उनलाई कलगरको रूपमा कोठी बाहिर पनि जान भनियो, तर उनले मानिनन्। करिब 5 वर्षसम्म कोठीमा नरकीय जीवन बिताइरहँदा उनले कुनै दिन घर फर्कुला भन्ने कल्पना समेत गर्न छाडिसकेकी थिइन्। कसैको माया ममता पाउने त परको कुरा। तर एक दिन यस्ता ग्राहकहरू आए जसले उनलाई फरक व्यवहारले गरे। नेपालमै घर भएका ती युवक उनीसँग गफ गरिरहन्थे, रुचाउँथे। चलचित्रमा देखाइने दृश्य झैँ उनी एकाएक नायक बनेर सुस्मिताको जीवनमा आए। पैसा तिरेर कोठी छिरेका उनी घन्टौं उनीसँग बसिदिन्थे। बिस्तारै युवक र सुस्मिताको बीचको सम्बन्धले प्रेमको रूप लियो। युवक उनलाई बाहिर लिएर जान चाहन्थे, तर कोठी सञ्चालकले अनुमति दिएका थिएनन्। उनी सञ्चालकसँग दैनिक जसो अनुनय विनय गर्थे, बिहे गर्न बताउँथे। एक दिन उनले सुस्मितालाई कोठी बाहिर लिएर जाने अनुमति त पाए, तर साँझ फर्काउने शर्तमा। कोठीबाट कोठासम्म पुग्दा सुस्मितालाई पिजडाको सुगालाई छाडिए झैँ महसुस भएको थियो। तर एक मनको एक कुनामा फेरि कोठीबाट लक्ष्मी दिदीहरू लिन आउने हुन् कि डर चाहिँ थियो, तर युवकसँग बसिरहिन्। दिन हप्ता हुँदै महिना बित्यो। दोस्रो महिनामा उनले नेपाल हेरेर आउने इच्छा व्यक्त गरिन्। युवकले उनको इच्छा बमोजिम सुस्मितालाई लिएर काठमाडौँ आए। राजधानीमा केही दिनको बसाइपछि 2075 भदौमा उनीहरू फेरि दिल्लीका लागि निस्किए। मलाई कोठीमा पुर्याउनेलाई कारबाही गराउँछु भनेर काठमाडौँ हिँडेकी थिएँ। उनी भन्छिन्, काठमाडौँ फर्किने क्रममा माइती नेपाल नेपालगञ्ज शाखाका कर्मचारीलाई उनको गतिविधि शङ्कास्पद लाग्यो। उनीसँगै युवक पनि नियन्त्रणमा परे। युवकले आफूलाई सहयोग गरेर ल्याइदिएको सुस्मिताले बताइन्। आफू बिरामी हुँदा हेरचाह गरेको पनि सुनाइन्। त्यसपछि माइती नेपालका अधिकारीले सम्पर्क नम्बर लिएर उनलाई छाडिदिए। अहिले चाहिँ सुस्मिता माइती नेपालको सेफ हाउसमा छन्। उद्धार गरिएको एक वर्षपछि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले सुस्मितालाई कोठीमा पुर्याएको आरोपमा काकी सुनितालाई पक्राउ गरेको छ। बबरमहलमा रहेको ब्युरोको कार्यालयमा 8 वर्षपछि काकीलाई भेट्दा सुस्मिताले काकीलाई रिसाउँदै भनिन्, किन मलाई बेचिस भन्दै सुस्मिताले काकीलाई झम्टिन्, तर काकी नजवाफ थिइन्। प्रहरीले पनि उनलाई तानेर अर्को कोठातिर लगिदियो। मानव बेचबिखन तथा ओसार पोसार ऐनमा भएको व्यवस्था अनुसार कडाभन्दा कडा कारबाही हुने आश्वासन दियो। काका शेरबहादुर भने अझै फरार छन्। ब्युरोका एसपी अनुप शमशेर जबरा भन्छन्, हामीले उनको खोजीलाई पनि जारी राखेका छौँ। अहिले उनलाई माइती नेपालले काउन्सिलिङसँगै सामान्य लेखपढ पनि गर्न सिकाइरहेको छ। अब आउने सुस्मिताको भविष्य उज्जवल होस्। दर्शकवृन्द, तपाईहरू पनि सुस्मिताको उज्जवल भविष्यको लागि कामना गर्न चाहनुहुन्छ भने कमेन्टमा अवश्य लेख्नुहोला। कोही पनि नारीले रहरले धन्दा गर्दिनन्, उनीहरूको पनि आफ्नै बाध्यता हुन्छ, उनीहरूको पनि आफ्नै व्यवस्था हुन्छ। त्यसैले सबै चेलीलाई सम्मान गरौँ। दर्शकवृन्द, यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।